कथावाचक हो, तर माता भनेर खोक्नुहुन्छ भने चाहिँ होइन, म चाहिँ झटारो हान्छु फेरि।
अह।
मलाई ठगहरू मनै पर्दैन जिन्दगीमा। प्रकाश सुबेदीले वेदिका केसी र उहाँलाई फेरि एकचोटि ल्याउनु पऱ्यो सँगै।
ए हो।
ऊ खरबपति छ भने उसको चाहिँ कुरा सुन्ने। अनि त्यही प्रोग्राम हेरेर उता इलामतिर कुन चाहिँ एउटा माताले बिख सेवन गर्यो अरे, त्यसको जिम्मेवारी कसले लिन्छ? वेदिकाले त्यत्रो च्यालेन्ज गरिरहेछ, सँगै राखौँ, म विथ प्रमाण दिन्छु भनेर।
अँ।
हामी कलाकारले पनि उल्लु बनाउने हो नि त मान्छेहरूलाई। गोली भिलेनले ड्याङ हान्छ, आ गरेर मर्छौँ, मान्छे रोइरहेको हुन्छ त्यहाँ।
मर्दिने।
उहाँहरूले पनि उल्लु बनाउने हो।
को हुनुहुन्छ होला उहाँ?
ओठ त कसरी हेरेर चिन्नु यार,
हिरोइनको हो नि त।
हिरोइन भन्दा लिपस्टिकबाट थाहा भइसक्यो नि।
ल त
फेरि म केटीहरूको ओठ हेर्दैन क्या,
यहाँ प्रियङ्काजीको देखाएको थियौँ भने।
प्रियङ्काको त एकदेखि चिनिहाल्थेँ नि म।
अँ नि।
प्रियङ्काको त एक एक पाट पूर्जा देखाइ नि चिनिदिन्छु म।
ल
पातलो ओठ रहेछ, पातलो ओठ भएको हिरोइन को को थियो? रेजिना उप्रेती भने मैले,
हो,
होइन कि अलिकति पातलो ओठ
हिरोइन नै नहुन नि सक्छ, हिरोइन नै नहुन नि सक्छ उहाँ।
अनि त्यसपछि कुनै
हिरोइन बाहेक अरू सामाजिक व्यक्तित्वहरू पनि राखेका छ।
त्यही भएर त मैले कसरी चिन्नु, तिमीले फुलकुमारीको फोटो राखेको होला, सुन्तलीको फोटो राखेको होला, मैले कसरी चिन्ने? हिरोइन होइन? ए रेजिना उप्रेतीजी भने होइन रहेछ। सामाजिक के अरे,
व्यक्तित्व जे भने पब्लिक फिगर।
अनि यो भन्ने त थाहा हुनु पऱ्यो नि, कलाकार हुनु पऱ्यो, त्यो हिँड त कि नेता हो कि, त्यो हिँड त चाहियो नि त, नत्र कसरी अँध्यारोमा गोली हान्न नि त
हानिदिनु, योचोटि हानिदिनु, अर्कोचोटि दिन्छौँ ल,
होइन, हिँड्नु नभए कसरी भन्नु त?
भनिदिनुहोस् ल।
यो त त्यहाँ भन्न सकेन। आशिका तामाङ भनौँ भने उसको त ओठ यस्तो फर्किया छ। हाम्रो जापानको माइला दाई टिकटकर हुनुहुन्छ क्या। अनि यो फिल्डको भनेर भनौँ नि त, ट्राई गर्छु नि, मजा आउँछ नि। कलाकार हो कि खेलाडी हो कि
खेलाडी पनि होइन, कलाकार पनि, भाइरल भनौँ न अहिलेको,
नेता हो कि टिकटकर?
अहिले भाइरल हुनुहुन्छ।
भाइरलमा त म एकैजनालाई मात्रै चिन्छु अहिले, त्यो मै हुँ, मेरो ओठ होइन त्यो। भाइरल
अँ
के कुरामा भाइरल? सकेन म त सायद यो पुरै फोटो देखाए नि चिन्दिनँ होला मैले, पुरै हेरेँ नि चिन्दिनँ होला मैले।
ल ल पुरै फोटो हेरिदिउँ त, पुरै त चिन्नुहुन्छ होला।
ए उहाँलाई चिने त मैले अस्ति रजतपटमा हेरेको छु नि, कहाँबाट भन्नु त।
ए हो,
अब यो ओठ त त्यो हाम्रो त्यो वेदिका केसीले को एउटा बिहारी भन्नुहुन्थ्यो नि, उहाँलाई देखाउनु पर्ने ओठ रहेछ नि त, होइन? मैले कसरी चिन्नु उहाँको, उहाँ भन्ने मान्छे हुनुहुन्छ भनेर थाहा भयो वेदिका केसीले भनेर।
मतलब वेदिका केसीलाई चाहिँ चिन्नुहुन्थ्यो तपाईँले?
त्यो पनि प्रकाश दाइले गर्दा चिनेको, प्रकाश सुवेदीले भनेर
चिन्नुभएको। ल उहाँले गरेर चाहिँ कसरी चिन्नुभयो त उहाँलाई?
अस्ति इन्टरभ्यू आएको थियो नि त,
त्यही त इन्टरभ्यू हेरिसकेपछि चाहिँ उहाँलाई कसरी चिन्नुभयो?
त्यसपछि मैले धेरै उहाँको भिडियो हेरेँ होइन, राम्रो बोल्नु हुँदो रहेछ। मैले अरू इन्टरभ्यूहरूमा पनि भनिसकेँ होइन, उहाँ सबले चाहिँ माता माता भन्दो रहेछ।
भन्नुहुन्छ धेरैले।
माता चाहिँ होइन, उहाँ राम्रो पर्फर्मर हो,
अह पर्फर्मर, राम्रो वाचन गर्ने व्यक्ति।
कथा वाचनको राम्रो पर्फर्मर। जसरी हाम्रो फिल्म लाइनमा राई समाल, भुवन केसी, शिवश्रेष्ठ भने जस्तै होइन, वर्षौँ खानुभयो नि त, निखिल उप्रेती, विराज भट्ट, रमित ढुङ्गाना, दिलीप रायमाझी,
राम्रो कथा वाचिका हो तर माता होइन।
कथा वाचनको हो नि, उहाँमा एउटा त्यत्रो हजारौँ मान्छेलाई ग्रिप गरेर राख्न सक्ने शक्ति त रहेछ नि त।
मन्त्रमुग्ध बनाएर सुन्ने।
कथावाचक हो, तर माता भनेर खोक्नुहुन्छ भने चाहिँ होइन, म चाहिँ झटारो हान्छु फेरि।
अह
मलाई ठगहरू मनै पर्दैन जिन्दगीमा। मैले वेदिका केसीले गर्दा चिने हो, उहाँले अब इन्टरभ्यूहरू थाहा भएन कति वर्षसम्म उहाँको डेट छैन अरे। पहिलाको म जस्तो पो लाग्यो मलाई फिल्ममा लिनुलाई होइन, हाम्रो राजेश दाई, निखिल उप्रेती, दिलीप रायमाझी, हाम्रो त दिनमा 5वटा सेड्युल हान्थ्यौँ कि हामी, 5वटा फिल्म, 2 घन्टा एक ठाउँमा, 2 घन्टा अर्को ठाउँमा देखेर जान्थ्यौँ कि हामी।
ए अँ अँ
उहाँ पनि त्यस्तै रहेछ। त्यो भने मतलब उहाँ कथा वाचन गर्न सक्ने मान्छेलाई होइन, एकदम हिप्नोटाइज गराउन सक्ने रहेछ। हामीले अभिनय मार्फत गराउँछौँ, उहाँले कथा वाचनको मार्फत, त्यसमा मान्नुपर्छ, सल्युट छ।
चाहिँ हो, तर माता चाहिँ होइन। उहाँले वाचनबाट गराउनुहुन्छ
तर म माता हुँ, मलाई चन्दा दे, म फाउन्डेसन खोल्छु भन्यो भने त्यसमा म चन्दाको धन्दा नि ठगै भन्छु फेरि।
भन्यो भने ठगे भन्नुहुन्छ। ओपन
त्यो चिज चाहिँ अब प्रकाश सुबेदीले वेदिका केसी र उहाँलाई फेरि एकचोटि ल्याउनु पऱ्यो सँगै।
एकैचोटि राख्न पर्यो, टेबल टक जस्तो हुन पर्यो होइन?
प्रकाश त एकदम जाने मान्छे क्या, हुन त यो बुढेसकालसम्म तिमीहरूलाई टक्कर दिएर बसिरहेको छ प्रकाश दाइले होइन, एउटा त्यो कारण पनि हो।
अँ
पहिला वेदिका केसी ल्याए, त्योभन्दा अगाडि प्रकाश भुजेल ल्याए, उसको प्रचार प्रसार गरिदियो होइन।
अँ
ए अरबपति अरबपति मात्र खान्छ प्रकाश दाइ, कम बाटो छ। जिन्दगीभर फिल्म लाइनमा बस्ने मलाई अहिलेसम्म बोलाएन होइन।
अँ
बच्चा बाल कलाकारदेखि मान्छे म सरकारी जागिर खाए भए दुईचोटि मेरो पेन्सन पाइसक्थ्यो, मलाई अहिलेसम्म बोलाएन प्रकाश झाँक्री होइन।
अँ अँ
पैसा कमायो भन्दैमा सबै चिज त पैसै रहेछ। एक दिन प्रकाश भुजेललाई ल्यायो, उसलाई हाइलाइट गरायो, उसको धन्दा फेरि बढाइदियो। त्यसपछि वेदिका केसीलाई ल्यायो, प्रकाश भुजेल त झाँक्री नै होइन, त्यो ठग हो भन्न लगाइदियो। अनि फेरि उहाँको नाम मुछ्यो, उहाँ त खरबपति हो नि त होइन। अनि त्यसपछि उहाँको बारेमा बोलायो, ठ्याक्क काटिदियो मान्छेलाई फिल्ममा जस्तो क्या, क्लाइमेक्सै कट। अनि अब अर्को हप्ता चाहिँ दुईजनाले ल्याउला भने हामी कुरेर बसिरह, अर्को हप्ता होइन, अर्को हप्ता त ऋषि धमला आइरह, नाक चोच्चो पारेर ऊ आइरहेको रहेछ।
ह्याप्पी इन्डिङ कि स्याड इन्डिङ?
अनि अस्ति आयो राधिका दासीलाई मात्र ल्यायो।
अँ
मैले मेरो भनाइ चाहिँ के हो भने प्रकाश सुबेदी जतिको मान्छेले होइन त्यो बेला वेदिका केसीको इन्टरभ्यू उहाँको मात्र किन काट्यो क्या, एडिट गर्नु भने, किनभने उहाँले अमेरिकाबाट भोइस मेसेज पठाउनु भयो अरे। ऊ खरबपति छ भने उसको चाहिँ कुरा सुन्ने।
ए हो।
अनि त्यही प्रोग्राम हेरेर उता इलामतिर कुन चाहिँ एउटा माताले बिख सेवन गर्यो अरे, त्यसको जिम्मेवारी कसले लिन्छ? के मर्नै पर्ने हो मान्छे?
पाथिभरा माताले। अँ पाथिभरा माता भन्ने माताको नामले चिनिँदो रहेछ नि तपाईँले जुन भिक्षेमा।
के अरे माता साता त भन्दिनँ म त, जोसुकै होस् त्यो होइन, त्यही प्रोग्राममा सबै माता भनाउँदो भने नि मलाई
अँ अँ अरबपतिको कुरा सुन्यो त्यो सोमा, तर एउटा नर्मल मान्छेको सुनिएन भन्ने हो।
सायद त्यो के पाथिभरा भन्यो होइन, पाथिभरा माता जय होस्, तर त्यो बिखानलाई भने होइन है, ऊ पनि नौटङ्की हो।
पाथिभरा रियल पाथिभरा टेम्पललाई।
कोही मान्छे मर्ने मान्छे लाइभ गरेर बिखान्छ यार होइन।
त्यही त। अँ अनि
अनि सायद ऊ चाहिँ अलिकति ऊ त्यो पाथिभरा भन्ने मान्छे चाहिँ उहाँहरू जतिको पैसा नकमाएको हुनसक्छ कि, सुन्ने उहाँहरू बिख खान बाध्य भयो।
त्यही भएर उहाँको कुरा सुनिएन।
अनि अस्ति पनि वेदिकाले त्यत्रो च्यालेन्ज गरिरहेछ, सँगै राखौँ म विथ प्रमाण दिन्छु भनेर उहाँलाई मात्र सुट्ट ल्यायो क्या।
अँ
तर कथा वाचनमा राम्रो छ, मैले दुई चारवटा भिडियो हेरेँ, म फेरि त्यस्तो अल्छी लाग्छ कि फेरि, तर पनि मैले के रहेछ भने सुन्न चाहिँ सुनेँ।
भनेपछि अँ
फेरि म फेरि त्यो मान्छेले मलाई उल्लु बनाउनु सक्दैन कि, हामी कलाकारले पनि उल्लु बनाउने हो नि त मान्छेहरूले।
ए सुन्न चाहिँ सुन्नु।
गोली भिलेनले ड्याङ हान्छ, आ गरेर मर्छौँ, मान्छे रोइरहेको हुन्छ त्यहाँ।
मरिदिने, गुवा गएर रोइदिने, आफू उठेर।
हामीले पनि मान्छेलाई उल्लु बनाउने हो नि त, उहाँहरूले पनि उल्लु बनाउने हो होइन, त्यही हो।
अँ त्यही हो कुरा। ओके ल अर्को छ।
जो चिन्न सकिनँ राधिकाजी सरी,